यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेका प्रवीण बरालको मोबाइल फोनमा भेटिएका केही तथ्यहरूले प्रहरी अधिकारी नै चकित भएका छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
मंगलबार जिल्ला प्रहरी परिसर काठमाडौँको विशेष टोलीले चितवनको नारायण नगरपालिका 4 का 25 वर्षीय प्रवीण बराललाई राइड सेयरिङ सेवा प्रदायक कम्पनी इनड्राइभ सम्पर्कमा पुगेकी युवतीमाथि यौनजन्य संवाद मेसेज गरेको आरोपमा पक्राउ गरेको थियो। उनी चन्द्रागिरीबाट पक्राउ परेका थिए। बरालमाथि काठमाडौँ प्रहरी परिसरको टोलीले अनुसन्धानका लागि 5 दिनको अनुमति लिएको छ। प्रहरीले अनुसन्धानका लागि नियन्त्रणमा लिएको उनको मोबाइलको तथ्यले भने प्रहरी चकित परेको छ। उनले इनड्राइभ मार्फत नै युवतीहरूको नम्बर लिने र विभिन्न प्रलोभनमा पारेर अवैध सम्बन्धका लागि दबाब दिने गरेको खुलेको छ। अनुसन्धानमा खटिएका प्रहरी अधिकारी भन्छन्, उनले 27 जना भन्दा बढी युवतीको इनड्राइभ मार्फत नम्बर लिएर उनीहरूलाई विभिन्न प्रलोभनका म्यासेज गरेको देखिन्छ। कतिपयले मेसेजमै गाली गरेको पनि देखिन्छ। बरालको उद्देश्य नै आपराधिक देखिन्छ। प्रहरीको अनुसन्धानका क्रममा उनले इनड्राइभमा दर्ता गरिएको ट्याक्सी नम्बर समेत उनको नभएको खुलेको छ। प्रहरीको अनुसन्धानका क्रममा उनले इनड्राइभ city to city service भनेर राखेको ट्याक्सी चालकलाई समेत ठगी गरेको खुलेको छ। एक महिनाका लागि ट्याक्सी भाडामा लिने सहमति गरेका प्रवीणले 4 महिनासम्म ट्याक्सी लिएर भाडा समेत नतिरेको खुलेको हो। 4 महिनापछि ट्याक्सी पनि बिग्रिएको अवस्थामा फिर्ता गरेपछि प्रवीण विरुद्ध प्रहरी वृत्त गौशालामा उजुरी नै परेको थियो। पछि ट्याक्सी बनाउन र भाडा बापतको 4 लाख रुपैयाँ दिने भनेर ट्याक्सी धनीलाई चेक दिएको खुलेको छ। तर बैंक खातामा रकम बिनाको चेक दिएको खुलेपछि चेक समेत बाउन्स भएको थियो। सोही चेक बाउन्स मुद्दामा समेत फरार रहेको खुलेको छ। त्यो बाहेक अन्य दुईवटा बैंकिङ कसुर मुद्दामा उनी फरार अभियुक्त रहेको खुलेको काठमाडौँ प्रहरी परिसरले जनाएको छ। परिसरका प्रवक्ता डीएसपी पूर्णिमा चन्दले भने उनीमाथि अनुसन्धान अझै जारी रहेको बताइन्। प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा उनले निजी कारहरू समेत भाडामा आफूले प्रयोग गर्ने र पोखरादेखि मुस्ताङ सस्तो मूल्यमा घुमाउने भन्दै बुक गर्न लगाउने र पछि सम्पर्कमा समेत नआउने गरेको पनि देखिएको छ। प्रवीणले ठगी गरेका पीडितलाई प्रहरीमा सम्पर्क गर्न प्रहरीले आग्रह समेत गरेको छ।